Hello guys, welcome back to my vlog. आज फेरि पनि म तपाईँहरूको लागि नयाँ भ्लग लिएर आइसकेको छु। अनि ज्वरो चाहिँ सर्दी बढ्यो बढ्यो गर्दैछ। हिजो राति चाहिँ औषधि खाएन, त्यसैले फेरि अलि सर्दी बढ्यो होइन। यो नाक चाहिँ के अरे दुवै बन्द भएको छ, मुखबाट सास लिँदैछु। अनि अहिले चाहिँ बुबाले भनेको थियो अनि दबाई ल्याउनुलाई, अनि ल्याइदियो। अब जाँदैछु मुख धुनुलाई, अनि मुख धोएर खाना खाने, त्यसपछि औषधि खाने। अहिले भर्खर उठेँ। अनि आज पनि कलेज गइनँ, सन्चो नभएर। अब सरले त गाली गर्छ, म थाहा सरलाई के थाहा कि मलाई ज्वरो लागेको छ भनेर। म जान्छु म फटाफट मुख धुन, अनि त्यसपछि खाना खाने, अनि औषधि खानु। ल, दाँत माझेर मुख धुइसकेँ। अब जाँदैछु खाना खानलाई, अनि त्यसपछि दवा खाने। दवा के खानु, दवाले बाउले ल्याउनु भएन। बाउले भन्छ कि पसल खुलै थिएन, अब यत्रो दुई पसल खुल्लै थिएन। मलाई त अचम्म लाग्दैछ। अब हेरौँ कस्तो हुन्छ। अब म आफै जान्छु कि अब कान्छीले पठाउँछु कि त, अब हेरौँ नि, पहिला खाना खानु फेरि फर्स्टमा, त्यसपछि हेर्छु कस्तो हुन्छ। ल साथीहरू, यहाँ हेर्नु कान्छीले आज के पकाउनु भएको छ। यो हो सवाई, कान्छीले पकाउनु भयो। भात चाहिने एकछिन खाने, पहिला फर्स्ट भयो खाने, अनि त्यसपछि कान्छीलाई औषधि किन्न पठाउने।
खुबै जान्छु नि।
ल म जाँदैछु खानालाई। मैले चाहिँ खाइसकेँ होइन, अनि कान्छी ऊ त्यहाँनिर खाँदैछ, अनि छोरी पनि खाँदैछ। पेट त भरेर अब जाँदैछु पानी खानलाई। कान्छी भन्दैछ अरे म जाँदिनँ दबाई किन्नलाई। ल हेरौँ को जान्छु, म जान्छु भने मै जान्छु, कान्छी जान्छु भने कान्छी नै जान्छ। जाँदैछु फर्स्टमा पानी खानलाई, तिर्खा लाग्यो। ल कान्छी चाहिँ औषधि किन्न गयो होइन, अनि म चाहिँ खाना खाएको छुइनँ। त्यही कान्छीले सबै पकाएको थियो नि, त्यही सबै खाएँ। अब आएपछि अनि औषधि खाने, अनि 12 बजीतिर खाना खाने। अनि छोरी ऊ त्यहाँ सुतिसकेको छ। ल म पनि जाँदैछु रेस्ट गर्नलाई। मलाई अब बस्न अनि उभिन मन लाग्दैन, खालि सुत्न मन लाग्दैछ। अब जाँदैछु म एकछिन रेस्ट गर्छु, अनि कान्छी आउँछ दबा लिएर, अनि दबा खाने, अनि त्यसपछि अलि आराम हुन्छ। म चाहिँ सुतेको छु होइन, तर कान्छीलाई गएको 15-20 मिनट भइसक्यो, अब अहिलेसम्म आएको छैन। अब हेरौँ कहाँ गयो। म त पठाएको छु पछि आउँछ लिनलाई, तर अहिलेसम्म आएको छैन। अब हेरौँ कतिखेर आउँछ। वेट गर्दा गर्दा दिमाग खराब भइसक्यो। अब आउँदै आउँदैन। आएपछि म तपाईँहरूलाई हेराउँछु ल, सोध्छु अनि कहाँ गएको थियो भनेर। नाम लिँदाखेरि अनि कान्छी आयो। यहाँ चाहिँ औषधि हो, डिकोल्ड छ। अनि हेरौँ म तपाईँलाई हेराउँछु के ल्याएको छ भनेर। हेर्नु त, छाती ल्याएको छ, च्याउ भन्छ यसलाई, च्याउ। यत्रो सानो सानो ल्याएको छ। पुरा मुख पसिना पसिना भएको थियो, अन्ध्यारोमा मुखै आउँदैन। कान्छीले च्याउ कहाँबाट ल्यायो अनि ट्याब लगायो होला। यत्रो सानो सानो च्याउ छ, राति उसले पकाउँछ हेर्नु। ल म चाहिँ औषधि खाइसकेँ होइन। अब दुईवटा औषधि ल्यायो, एउटा डिकोल्ड अनि एउटा कुन औषधि थियो त्यो चाहिँ थाहा भएन। ल म जाँदैछु अब खाएर अनि एकछिन रेस्ट गर्ने। यहाँ हेर्नु त कति सानो सानो च्याउ ल्याएको छ। अनि यो दुईवटा चाहिँ, यो तिनवटा चाहिँ ठुलो छ। अनि यो हेर्नु त भर्खर चाहिँ बिउबाट निस्केको थियो, सबै उठाएर ल्यायो। अब कहाँबाट ल्यायो त्यो चाहिँ थाहा भएन, सोध्छु त्यही पनि भन्दैन। यत्रै सानो सानो छ हेर्नु त। ल साथीहरू, भर्खर सुतेर उठेँ। कति बजी सुत्यो त्यो त मलाई थाहा भएन। अनि म चाहिँ 4 बजे उठेँ। अब लाग्ने थियो भोक, यो बिहान चाहिँ खाना खाएन, कान्छीले पकाएको थियो नि त, के भन्छ नामै बिर्सिहालेँ। त्यही खाएँ अनि दबा खाएँ, सुतेँ। अब लाग्दैछ भोक, अब जाँदैछु म खाना खानुलाई। अनि त्यसपछि हेरौँ के कस्तो हुन्छ होइन। ल अब खाना लिएर आइसक्यो। यहाँ छ आलु भेन्डी तरकारी छ, जाँदैछु खानालाई। धेरै भोक लागिसक्यो। अनि खाएपछि भेट्छु तपाईँहरूसँग। खाना खाइसकेँ, अब जाँदैछु भिडियो एडिट गर्नलाई। अनि भिडियो एडिटिङ गरेको छुइनँ। अनि आजको भ्लग म यही इन्ड गर्छु। अनि आजको भ्लग कस्तो लाग्छ भन्नु होला, राम्रो लाग्छ भने लाइक गर्नु, अनि च्यानललाई सब्सक्राइब गर्नु होला। आजको भ्लग यति नै हो। हस्, धन्यवाद भाइ। अब जाँदैछु म भिडियो एडिट गर्नलाई।